Nepal.
रतन शाहको शिर मपारुङ गुफा।
अहिले हामी यो के गुफा हो?
यो
यो गुफाभित्र छिर्दैछौँ।
होइन, यो मपारुङ भिरको
मपारुङ भिरको सबभन्दा माथि टपको गुफा रहेछ, कन्या गुफा अरे।
कन्या गुफा।
अघि त ऊ थियो त, अँध्यारो थियो त, त्यहाँ फेरि उज्यालो आइपुग्यो। अब हामी त्यहाँ जाँदैछौँ।
यस्तोमा पो हो त नि। के को यो ओरिजिनल गुफाहरू यता रहेछ। भूकम्पले होला चर्केको है।
आइपुग्यो हामी, बाहिर निस्किने ठाउँ।
साकेला नेपालीमा यस्तो खतरा खतरा गुफाहरू रहेछ।
हाम्रो बा अघि नै पुगिसक्नु भयो।
यहाँ त स्यालहरू पनि हिँड्छ होला हौ।
उयो आयो भने उताबाट आयो भने उतै फाल हाने त हो नि स्यालहरू त।
होइन, कहिले काहीँ आएर पाइसक्छ होला नि गाँठे।
हामी बाहिर आइपुग्यो।
गाँठे।
क्यामेरा झर्लाई।
हामी अहिले
कसैले मलाई झारिदियो भने त म त ऊ तल झार्छु।
यो गुफा बाहिर आइपुग्यो अहिले। यहाँ हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। यो गुफाबाट आएको बा यता बस्नु भएको छ।
बन्जी जम्प यहीँ हुने रहेछ।
अब यो गुफाबाट एकदम भिडमा छौँ। यहाँ हेर्न डर लाग्ने खालको भिड छ।
तल्लो खण्डमा छौँ।
अब
गुफाको तल्लो स्टेप है यो, अझै माथि पनि छ।
माथिल्लो
यो चाहिँ यो भिडबाट
मैले भनेको बुझ्नु भएन।
क्यामेरा चाहिँ सेफ गर्नु है।
चिसो चिसो हुन्छ उता।
तपाईँ पनि पहिलोचोटि पस्नु भयो है?
होइन, हामी त पहिला केटाकेटीदेखि
यहाँबाट यहाँ माथि पनि चढ्न सकिन्छ?
ए भाइ चाहिँ पहिलोचोटि नि?
म पनि आएकै थिइनँ।
एकदम
त्यो ठुलो अर्को सानो क्यामेरा खै
सानो त उतै छ,
लिएर आउनु न।
किन
फोटो खिच्नु पऱ्यो नि यस्तो खतरामा आएर।
अब कहाँ ल्याउनु अब चाहिँ?
होइन, फोटो खिच्नुपर्छ।
हिँडेर जाने कि हो? झर्छ है। रिगटा लागेर
यो मपारुङको पहिला भन्नै पर्दाखेरि यो अलिकति थोरै हाम्रो चामलिङ राईहरूको भाषाबाट यस जोडिन्छ।
दर्शन गर्न जाने नि।
यो चाहिँ गुफा। हामी अब यहाँबाट भित्र छिर्छौँ। यहीँबाट जाने भित्र?
हजुर यताबाट
हामी चाहिँ यहाँबाट भित्र पस्दैछौँ।
यो सब परेको
जानु तर अलि अब त म बुढो भएँ।
त्योभन्दा उँभो
पहिला चाहिँ ऊ पनि के अरे पुगेको अरे, गएको अरे भन्ने ऊ चाहिँ भनाइ चाहिँ अब दाइ भाइहरूको होइन।
कति छ,
शिव पार्वती गणेशको
हजुर, माथिसम्म नै।
कति माथि जानु?
यो तलबाट चाहिँ कहाँ पुग्ने?
यो साफसुफ खोला पुगिन्छ
साफसुफ खोला पुगिन्छ भन्ने मान्यता छ।
मान्यता होइन।
पुगेकै मान्छे
हजुर,
यो। ए बाटो ठुल्ठुलो छ कि है?
ठुलै छ नि।
यहाँ तल झन्डै हामी जाँदा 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 गरेर यसो खप्दा आधी घन्टासम्म गयो, एकदम कस्तो कस्तो भयो क्या निसासिए जस्तो।
त्यो
अनि नसकेर अनि अनि यहाँ माथि त नि यो उताबाट जानु त म माथिसम्म, यहाँ धेरै माथिसम्म म गएको है। जाँदा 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 गऱ्यो एकदम यस्तो निसासे निसासे जस्तो पनि हुने है।
अँ
अनि बाँसको यस्तो चाङ छ क्या त्यहाँ, यस्तो मान्छेले लगाएको नि त्यो डोलो डोलो बाँसहरूको चाङ छ।
हजुर। अँ हजुर।
त्यहाँदेखि चाहिँ एकदम जानै सकिँदैन, नसकिने।
तपाईँहरू जानुभन्दा अगाडि पहिला कोही गइसकेको थियो त्यहाँ?
खोइ त्यहाँ छिरे होला नि सायद, त्यो त्यहाँ त गयो होला।
अगाडि तपाईँको त मैले अघि भनेँ नि सर।
अनि यो उँधो चाहिँ अँ बाटै छैन एकदम
वास्तवमा त्यहाँदेखि उता जाने कम्तीमा बाटो नै छैन, त्यहाँ ब्लक
होइन होइन
फेरि।
भइहाल्छ,
दाजु नि, त्यो मैले हामी तपाईँ आयो नि
हजुर
सानो ऊ मात्रै छ।
त उसो, अनि मैले सुनेको चाहिँ है पहिलाको कुरो त्यो अब माथिका सुन्तलाको बोट होइन, अनि पानीको जुन ऊ पनि छ भनेर
हजुर हजुर हजुर
कुवा सानो कुवा पनि
भन्छ।
भनेको त पहिला पहिला हामीभन्दा पनि अगाडिका
छ।
हजुर हजुर।
बुढाहरू अब त्यो उहरू जानुभयो होला। हामी त अब त्यो भाउजूले भनेसम्म मात्रै हो, हामी त त्यहाँभन्दा माथितिर सकिँदैन।
त्यहाँ पनि जानु भएको छ।
म 2 स्टेपसम्म चाहिँ म 3 स्टेपसम्म चाहिँ म पनि गएको चाङसम्म होइन।
त्यो चाङसम्म
योभन्दा केही माथिल्लो खुड्किलाबाट उता जानुलाई एकदम गाह्रो छ नि त,
ए
गाह्रो छ, गाह्रो।
गाह्रो गाह्रो छ
त्यहाँ निकै हाइट खुड्किला छ।
अनि यो यतापट्टि जाँदा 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 गरेको कि त एकदम निसासियौँ क्या,
म त झन् हाम्रो नातिले यहाँ माथिसम्म पुऱ्यायो, त्यहाँदेखि जानै सकिनँ।
हजुर
जानै सकिनँ त्यो उतापट्टि।
तलपट्टि चाहिँ?
हजुर
हजुर यता उँधो
ए
लाइट लिएर, तर उसको लाइटको सहायताले
सकिँदैन उँधो त जानु, गाह्रो छ।
यो तल्लो बाटो जाँदा चाहिँ तपाईँको अलिक परसम्म अलिक फराकिलो छ, अलिक पर गएपछि एकदम यस्तो ढुङ्गा, यो माथिल्लोपट्टिको भागको ढुङ्गा यस्तो कोल्टिएको छ,
हजुर
कोल्टिएको छ
अनि सेतै त्यो चुना हालेको जस्तो नि त्यसको आफै त्यो चाहिने बाफले त्यस्तो खालको छ।
हजुर
अब यो बाटो चाहिँ भएर चाहिने च्याट्टै उता जाँदाखेरि पहिला बुढाहरूको भनाइले पर यो चाहिने टोड्केटार निस्किन्छ भन्ने उखान,
हजुर हजुर
टोर्केटार।
जस्तै यहाँबाट उँधो झर्दाखेरि कहाँ पुग्छ भन्दाखेरि लामीद्वाली, तल
भन्ने।
हजुर साफसुफ होला।
साप्सुको लामीद्वाली भन्ने ठाउँमा पुगिन्छ भन्थ्यो।
साफ
हजुर
र यहाँ पहिला हामीले जान्दा हामी बचपनकाल हुँदाखेरि यहाँ सानो यस्तो गुरेटो एकदम तपाईँको दुःखले जानु पर्थ्यो।
हजुर हजुर
र हामीहरू बचपनकालमा दाउरा घाँस गर्ने यो बाटो, अब त्यस पछाडि हामी के गर्थ्यौँ भने दौरामा मसिनो मसिनो ढुङ्गाहरू बाहिरबाट पोको बनाएर ल्याएर यो डिलबाट चाहिँ स्याट्टै हाल्थ्यौँ।
सानो थियो,
अनि पहिला चाहिँ ठ्याक्क गर्थ्यो, बस्थ्यो, त्यहाँबाट ठ्याक्लङ ठुक्लुङ गर्दै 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 झरेर तल पानीमा चोभिएको जस्तो छुप्लुङ गर्ने खालको आवाज आउँथ्यो।
टप्लुङ।
अनि त्यो चाहिँ बुढापाकाहरूले हामीभन्दा ज्येष्ठहरूले भनाइ के गर्थ्यो भने यो तलतिर गएको, यो ढुङ्गा हालेर लडेर गएको लामीद्वालीमा चाहिँ साप्सुको पानीमा झरेको, यताबाट जाँदा चाहिँ पर चाहिँ टोड्के टारमा निस्किन्छ भन्थे। र एउटा त्यो एक प्रकारको मानौँ न थोरै अब त्यो त्यति पत्याउनु सकिने कुरो त होइन। त्यहाँनिर के भन्थ्यो भने यो हाम्रो एकजना असी बुढा भन्ने खत्री चाहिँ उहाँ निस्किएको भन्ने एउटा भनाइ बनाएको थियो
असीबाट कुमारको
हजुर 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 बाजे,
कुमारको बाजे, हजुर बाजे।
बाजे
बाजे
तर वास्तवमा मलाई जहाँसम्म लाग्छ हामी पनि के गर्यौँ भने बचपनकालमा कस्तो एउटा अब हामीसँग टर्च लाइट नभएको, यो परतिर मसादिप्प भएदेखि पारिपट्टि यो जस्तो तीर्थे खत्री भन्नेले गोठ राख्थे, अनि त्यो गोठको चाहिँ बलो हामीले अब चाहिने भित्री भागको गोठको बलो चाहिँ काटेर ल्याएर चिम बनाएर यहाँ पस्नु खोज्यौँ।
हजुर, गोठा हजुर।
हजुर
तर अलिकति पर पुगे पछाडि तपाईँको एकदम साँगुरेर जान्छ, त्यो चाहिँ तपाईँको राँको अब बाहिरको हावा पाएन भने राँको नबल्दो रहेछ।
हजुर हजुर
अक्सिजन
हामीहरू त्यहाँ एकदम खतरा यस्तो डेन्जर भयो तपाईँको।
हजुर
तर अब जस्तो पहिलाको आएको हो एकदम छामेर करिब एक घन्टा जति लगाएर बाहिर निस्किँदाखेरि हाम्रो बाहिर यो कपडाहरू एकैवटा बेर त्यो खरानीमा मुछेको जस्तो भएर निस्क्यौँ, त्यस्तो आपतकालीन परेका छौँ।
हजुर
अनि यो भोलिपल्ट त्यो खत्रीले थाहा पाएछ यो कसले मेरो गोठ यसरी भयो। अनि भोलिपल्ट उहाँले ठुलो हामीलाई ठुलो स्वरले एकदमै झन्डै मार्यो, कुट्नु चाहिँ बाँकी राख्यो तर गाली चाहिँ धेरै गर्यो क्या। र हामीहरू यो भागमा त्यसरी पनि गएका छौँ।
हजुर